यो दुई दिनको लिला हो क्या? यो हो दुई दिनको लिला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भने। म दुई तिहाईको सरकारको लिड गर्दै थिएँ र दुई तिहाईको सरकार चलाउन नसक्ने अवस्था बन्यो। दुई तिहाईको हैसियतमा मैले संसद विघटनको प्रस्ताव लगेँ र दुई तिहाईको प्रधानमन्त्रीले सिफारिस गरेको हुनाले राष्ट्रपतिले विघटन गरे हो। चुनावको मिति त तोकिया थियो, चुनाव नगर्न होइन, त्यति बेला प्रतिगमन भयो। संसदको अधिकार प्राप्त व्यक्तिले गरेको, संसदको लिडरले, दुई तिहाईको लिडरले गरेको विघटनको सिफारिस असंवैधानिक भयो। त्यति बेर घोषणा गरेको चुनावको मितिमा लोकतन्त्रको ज्यान हो नि चुनाव भन्ने बुद्धि त्यस बेला नआउने। यो 4 वर्षमा यत्रो बुद्धि, 5 वर्षमा कसरी साथीहरूमा यत्रो पलायो? चुनाव भनेको छ त्यसकारण गर्नुपर्छ, कसरी गर्न खोज्दैछ चुनाव भन्दा प्रधानमन्त्री पटक पटक मान्छे बोलाएर चाहिँ नि के गरिराख्नुभएको छ तपाईँ, किन गर्नुहुन्न, किन फसाउनुहुन्न, किन गिरफ्तार गर्न एउटा न्यु बनाउनु त हो नि, त्यो किन बनाउनुहुन्न? पटक पटक मान्छेलाई दबाब दिनुहुन्छ कर्मचारीहरूलाई, त्यो जिम्मा लगाएका पदाधिकारीहरूलाई, जो जिम्मेवारीमा छन् उनीहरूलाई। अनि क्याबिनेटमा त्यही हुन्छ, गृह मन्त्रालयमा त्यही हुन्छ, महान्यायाधिवक्ताको कार्यालयमा। मैले भने नि अस्ति 30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो, जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारवाही गर्नै पर्ने भयो होइन, कारवाही गर्नु पर्यो, त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ मासतिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन। अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोप्य, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भने। त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो दुई दिनको लिला हो क्या? यो हो दुई दिनको लिला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेका थिएँ, 14 वर्षको उमेरमा, त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। शाहीको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको मेरो इमान र समर्पण भाव कुनै दुःख दिने, कसैलाई कसैले दुःख दिँदैमा कुनै कमी हुँदैन।